नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले पूर्व पदाधिकारीहरूलाई राज्यबाट नियमित सुविधा उपलब्ध गराउने गरी विधेयक ल्याउने तयारी गरेको छ। गृह मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदामा कानुन र अर्थ मन्त्रालयले सहमति दिइसकेको समाचार प्रकाशित भएको छ। मस्यौदा मन्त्री परिषदमा लैजाने तयारी भएको गृह मन्त्रालयले जनाएको छ। नयाँ मस्यौदामा पूर्व राष्ट्रपतिलाई मासिक 50,000 र पूर्व उपराष्ट्रपतिलाई मासिक 40,000 रुपियाँ भत्ता पाउने व्यवस्था गर्न लागि उल्लेख गरिएको छ। नर्विक अस्पतालमा उपचाररत काङ्ग्रेस नेता मनमोहन भट्टराईको स्वास्थ्यमा कुनै सुधार आएको छैन। मस्तिष्कघातका कारण भट्टराईको देब्रेपट्टिको भाग प्यारालाइसिस भएको उपचारमा संलग्न डाक्टर राजीव झाले जानकारी दिए। 2 असारमा मस्तिष्कघात भएपछि उनलाई नर्विक अस्पताल भर्ना गरिएको थियो। उनी अझै अर्धचेत अवस्थामै रहेको डाक्टर झाले बताएका छन्। एसईई परीक्षाको शनिबार सार्वजनिक नतिजामा गल्ती भएको छ। नतिजा सार्वजनिक भएको 24 घण्टापछि कार्यालयले नतिजामा त्रुटि भएको जनाएको हो। कार्यालयले आइतबार साँझ सूचना जारी गर्दै भनेको छ, नतिजाको वेबसाइटमा रहेको डाटामा प्राविधिक समस्या देखिएकोले पहिले ग्रेड सिट डाउनलोड गरिसकेका परीक्षार्थीले पुनः डाउनलोड गर्न अनुरोध गरिएको छ। आइतबार दिनभर विद्यार्थी, अभिभावक, शिक्षक तथा विद्यार्थीले ग्रेड सिट प्रिन्ट गर्दा फरक फरक जीपीए आएपछि कार्यालयलाई जानकारी गराएका थिए। टर्कीमा भएको मध्यावधि निर्वाचनमा राष्ट्रपतिमा रिसेप तैयब आर्दोगान दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। आर्दोगानले 53% मत ल्याएर दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी मुहर्रम इन्चेले 31% मत प्राप्त गरेको टर्कीको निर्वाचन आयोगले जनाएको छ। पोल्यान्डलाई 3-0ले हराउँदै कोलम्बियाले विश्वकपको नकआउट चरणमा पुग्ने सम्भावनालाई जीवितै राखेको छ। समूह एचमा पहिलो खेलमा जापानसँग 2-1ले स्तब्ध कोलम्बियाले पोल्यान्डलाई कुनै मौका नदिई अघिल्लो चरणको यात्राको सम्भावनालाई जीवितै राखेको हो। त्यसैगरी विश्वकप 2018को आइतबारको दोस्रो खेलमा समूह एचका जापान र सेनेगलले बराबरी खेलेका छन्। एसियाली देश जापान र अफ्रिकन देश सेनेगलले 2-2को बराबरी खेलेका हुन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।